हाम्रो आपालाई त काम छैन नि, टेन्सन हुन्छ नि त, टेन्सन निन्द्रा लाग्दैन।
ए अल्छी, सबै अल्छी मात्रै पराउ भन्दा लु त्यो चाहिँ केही भन्दैन, मलाई मात्रै भन्छ भने जस्तो लाग्छ नि।
भन्नु त। होइन आपा, म भने न, म अल्छेनी बुहारी परे कि सप्रेको बुहारी परे कि ठिकैको परे भन्नु त अब लु आज पक्कै। हेलो, गुड मर्निङ साथीहरू, सेवा नमस्कार सबैजनामा फेरि पनि स्वागत छ निर्मला कुलुङ राईको च्यानलमा। साथीहरूलाई सदा झैँ आज पनि म नयाँ भिडियो लिएर तपाईँहरूमा आइसकिरहेको छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ साथीहरू। म चाहिँ जाँदैछु सिम्बलीबारी। अब यताको पनि देखाइदिनु पऱ्यो गाइजहरूलाई। यस्तो छ यहाँको अवस्था, हेर्नु त, ट्र्याक्टर लाएर पनि आली ताछेर पनि यी यस्तो छ होइन। अनि काम छैन, अनि आपाले काम छैन, घरमा कति बस्ने, सबैजना घरमा बसेर खाएर मात्र हुन्छ, काम पनि गर्नुपर्छ भनेर बिहानै थर्काएर सिम्बली बारी आइसक्नु भएको छ। यता बुबुले चाहिँ बाख्रा सार्दै हुनुहुन्छ, अनि म पनि अब नानीहरूलाई यताउता गरेर सिम्बली बारी यसो गोडमेल गर्न जाँदैछु साथीहरू। किनभने यसपालि चाहिँ हाम्रो आपालाई यस्तो तनाव छ कि हामीले त तनाव छ होइन, अनि आपालाई पनि एकदम तनाव छ, किनभने पानी नपरेर है अब रोपेको धान पनि एकदम फुटेर सबै रुखो भएर आएको छ। अनि अब खेतमा पानी पनि छैन, अब धान रोपाइ पनि नहोला जस्तो छ। अब दुःख सुख यो बोरिङको पानी तानेर त अब रोपाइ हुन्थ्यो होला, अब तानेर रोपेर मात्र हुँदैन, गाभा सुकेर यसरी फुट्यो भने काम छैन। त्यही भएर आपा चाहिँ एकदम तनावमा हुनुहुन्छ कि, अनि कहिलेकाहीँ घरमा हल्का रिस पोख्नुहुन्छ, यसरी खाएर हुन्छ, सबैले बसेर खाएर हुन्छ भनेर, तिमीलाई विदेशीकोमा तास गरेर हुन्छ भनेर क्या साथीहरू। अनि त्यतिखेर हल्का बोल्नुपर्छ, ओरा दोहोरा परिहाल्छ के के हाल्छ। त्यही भएर हल्का सिमुली बारी सिम्बली गोड्न आएको छु। कोदालो कता छ? आमाहरूले लगिसक्नु भएको रहेछ। माया के होला। एकदम शीतल मौसम छ, बादलहरू उडिरहेछन्। अहिले मोबाइल हातमा बोकेर क्यामेरा अन गरेर जाँदैछु। हाम्रो आपाले फेरि फरुवाको झटारो हान्नु बेर छैन। नानी आएको गोडिसकेको? सबै गोडिसकेको र? अब माथिल्लोको कि सक्न आँटेको? Wow, I'm so lucky.
यस्तो काममा त बिहानै पाउनु।
अनि घरमा चाहिँ कसले बिहानै? तिमीहरू सुतेर तिमी कतिखेर उठेर आएको?
म?
6 बजे? 6 बजे त झनै मै उठेको थिएँ।
6 बजे, 6:30 कतितिर।
गफ नगर है हाउडे।
यहाँ आएको हो त।
क्यामेराको अगाडि हाउडे गफ गर्छौ?
हो, साँच्ची भनेको।
6 बजे? ओइ सन्देश निउ नखोज है, 6 बजे त मै उठेको।
होइन, उठ्नु भएको होला कि। अनि पछि अनि म आइनँ त बाहिर निस्केर त्यस पछाडि।
गफ नगर है, 7 बजेतिर, 7:30 बजेतिर आएको तिमी।
7:30 त होइन, झन्डै झन्डै 7।
आपा, हामी नआई गोडिसक्नु भएछ त नि।
मान्छेले सुन्छ है सुन्छ, 7 बजीतिर उठ्ने।
7 बजे उठेको होइन, 6 बजे।
अहिलेको 7 बजी त अनि।
6 बजे हो आपा, 7 बजे चाहिँ कसरी?
म त यहाँ त 7 बजी त निकै पो खन्छ।
ओ हेर न, फोपाले उल्टो सुनेको हेर त सन्देश।
हजुर।
फोपाले उल्टो सुन्नुभएको। झन् 6 बजे उठेको भने चाहिँ 7 बजे, 7 बजे जिद्दी गर्छन् त। कुटे खाइन्छ कि के हो, कुटे खाइन्छ कि के हो? आपा, अरू बेला यो सिम्बली गोडिन्थ्यो र हामीले?
हँ?
अरू बेला यो सिम्बली गोडिन्थ्यो र?
गोडिन्थ्यो नि, यिनी धेरै हुँदा अल्छी भएर उहिले गोड्दै थिएँ, 2 वर्ष कि 3 वर्ष गोडेन नि त्यो यसरी।
त्यो त म त थाहै पो छैन गोडेको त नि।
पहिले गोड्यो, मकै लोलाइसी अब गोड्यो कि त मकै निकालेर साउनमा, असार जाँदैछ, साउनमा गोड्थेँ।
म त्यसपालि त काम नभएर हो कि जस्तो लाग्यो क्या।
यो कहाँको अनि छेत्ताङ यो गोड्नु पऱ्यो।
काम नपाएर हाम्रो आपाले टेन्सन लागेर सिम्बोलिक गोड्नुतिर लाग्नुभयो कि जस्तो लाग्यो।
पहिले गोडेको यिनी अल्छी।
हाम्रो आपालाई त काम छैन नि, टेन्सन हुन्छ नि त, टेन्सन निन्द्रा लाग्दैन।
अल्छी सबै अल्छी मात्रै।
आपा, म चाहिँ अल्छे बुहारीमा परेँ कि सप्रिने बुहारीमा परेँ?
अल्छी अल्छी सबैमा परे।
अनि मेरो पो कुरा सोध्दैछ, अरू रिसाउला नि फेरि। म त अरूको सोधेको होइन, मैले आफ्नो सोधेको नि। आपा?
अब सबै एउटै अल्छी भएपछि सबै उही त्यहाँ पनि बसिरहन्छ, त्यो पनि बसिरहन्छ।
अरू बुहारीले चित्त दुखाउँछ कि अब मेरोमा त भन्नु न।
त्यही त हो, सबैले अनि।
म अल्छे परेँ कि म एकदम फुर्ती र जाँगरिलो बुहारी परेँ भन्नु त?
अर्को अराउ भन्दा लु त्यो चाहिँ केही भन्दैन, मलाई मात्रै भन्छ भने जस्तो लाग्छ नि।
भनेको छ त, भनेको छ त, भनेको छ त।
भन्छ नि त्यो त अब मनमा।
अनि भनेको छ त।
त्यसरी अब के त्यो गर्नु पर्यो?
होइन आपा, म भन न, म अल्छिनी बुहारी परेँ कि सप्रेको बुहारी परेँ कि ठिकैको परेँ भन्नु त अब ल आज पक्कै त।
उही खालको नि।
कस्तो हो उही खालको भनेको चाहिँ?
जम्मै उही खालको नि, अनि के हो?
कस्तो हो अब उही खालको चाहिँ?
उही खालको त पऱ्यो।
मजाले भन्नु न आपा।
आफ्ना छोराहरू उनको अब मात्रै भिन्दी भिन्दी पऱ्यो, उही अल्छी त उही एउटै सबै।
आपा भनेपछि अब छोराहरूलाई अर्को बुहारी, जाँगरिलो बुहारी खोजिदिउँ है। आपा, छोराहरूलाई अर्को जाँगरिलो बुहारी खोजिदिउँ ल।
रिसाउँछ नि, अहिले त साह्रो पऱ्यो। मान्छे फेरि त्यहाँदेखि त डिभोर्स माग्छ, डिभोर्स मागेपछि पैसा माग्छ, अंश माग्छ।
होइन आपा, छोराहरूलाई जाँगरिलो बुहारी खोज्नुपर्छ।
अहिले त साह्रो।
आपा, छोराहरूले जाँगरिलो बुहारी खोज्नै पर्छ अब।
अब त के गर्नु, बुढा पारिहाल्यो सबै, अब बुढो भइगयो।
नजिक जाउँ न, नजिक जाउँ। होइन आपा, खोजिदिनुपर्छ जाँगरिलो बुहारी। आपाले साह्रै दुःख पाउनुभयो। एकचोटि सल्लाह गरेर जाँगरिलो बुहारी खोज्नुपर्छ अब। हामी भएको बुहारीको एक दुई चपरा हान्दै सास बढ्छ अनि। आपा, हाम्रो नि एक दुई चोटि कोदालो खन्दै हाम्रो सास बढ्छ अनि। अब अलिक दमवाला बुहारीहरू खोज्नुपर्छ।
अहिले तिमीहरू छिपेको छैन र सास बढेको होला। जस्तो छिपेपछि बढ्ने हुन्छ।
खोपाकोतिर लग। भनेपछि आपालाई बुहारीहरूदेखि चित्त बुझेन?
त्यस्तो त बुझिहाल्छ नि, बुझ्नु त।
अनि?
यसो गऱ्यो भने यतातिर पो अथवा यो मुसा पस्यो होइन। आम्मा, नाका मान्छे नत्तरका चम्याङ खब्बा खब्बा। यो पनि पल्लो छेउछेउ उता छेउ बारो। अरू अहिले मात्रै चेम्नीका रोपेन, अहिले रोपेर यो मात्रै पोहोर पोहोर रोपेर 3-4 वर्ष भयो।
सक्यो आपा।
3 वर्ष।
सक्यो यी।
ऊ माथि छ है अब।
म आएर पो सक्यो हौ आपा नि।
ए, तेरिका, एक मुठी धान बकारीमा लगाएको जस्तो भयो अब।
म आएर मात्रै सक्यो क्या सिम्बली गर्नु पनि।
होइन।
अन्त माथिल्लोपट्टि पनि छ, म त सकिएको जस्तो देखेँ मलाई।
एक मुठी धानको बकारीमा लगाएर साझै भयो है यो भन्छ अरे।
म नआएको भए यो सकिँदैन थियो आज आपा।
त्यो
अनि आपा, आपा।
दुःख पाउने हनुमान, मान पाउने ढेँडो त हुनै पर्छ अरे नि।
आपा नि मान्छेले त भन्छ यो मरखुङको बुहारीहरू त कति सप्रेको, कति कामकारी पो भन्छ नि त हौ।
काम मैले म गर्छु र सकिजान्छ, अनि ए सकिजान्छ र ए उनीहरूले सबैले गरेर भन्छ, तर मैले धेर गर्छु र।
अनि आपा, सन्देशले पनि हाम्रो फोपा चाहिँ 70 वर्ष पुगेर पनि कस्तो जोस जागर छ नि भनेर खुसी मान्छ नि।
साँच्ची म जति त हुँदैन होला तिमीहरू त।
तर सबैले भन्छ है, मरखुङको बुहारीहरू त कस्तो काम गर्ने, यो गाउँकै टपमा आउँछ होला पो भन्छन् हौ आपा।
हो कि खै, मलाई सुनेन, मैले सुनेन। ए, उसको बुहारीहरूसँग उसको भागसँगै उसले साथै गरिहाल्छ भा भन्दै।
होइन, त्यो पनि भन्छ कि जस अब मरखुङले त उनीहरूको बुहारीको भाग पनि काम गर्छ, तर बुहारी पनि राम्रो सप्रिने भन्छ क्या।
हो नि।
त्यसो सुन्दा कस्तो लाग्छ आपा?
तर त्यो पनि उल्टो भयो भनेको, त्यो राम्रो पो बुझ्नुपर्छ कुरा त।
बुझ्नु त उल्टो सुल्टो होइन, जे सुन्नु त्यही बुझ्ने हो नि। मनमा कुरा खेलायो भने त के हुन्छ, हुन्छ नि अनि।
होइन, अब खेलाएर पनि यसो मनमा कुरा पनि खेल्ने, अनि यो के हो, साँचो हो कि बा त्यो के कुरा यसो राम्रो चिमाउनु पर्छ नि।
तर आपाले भनेन हौ, म चाहिँ सप्रिने बुहारी कि बिग्रिने बुहारी भन्दा पनि भनेन आपाले। अल्छी बुहारी कि जाँगरिलो बुहारी भनेको सोधेको आपालाई मैले।
ए, बा थुस्किने, बा फेरि फुर्किने, त्यहाँ के भन्नु हुँदैन त्यो।
ठुस्किए पनि के गरे, एकछिन त ठुस्किने हो नि, रिसाए पनि एकछिन त रिसाए नि।
होइन।
तर हाम्रो आपा चाहिँ खतरा जाँगरिलो हो मान्छे चाहिँ, होइन आपा? हो।
मेरो चित्त बुझ्यो, अब यति बादेखि अलिक खाक्ला भयो। तर सिम्बली बा हौसिएर लड्छ।
बा सिम्बली रिसाउने हो त अनि, मेरो जरा छुइदियो भनेर।
फुर्किएर भए माथि माथि जान्छ, लड्छ।
ल, यति भन्दा भन्दै यहाँको चाहिँ सकियो। म आएर सकिएको है यो गारा चाहिँ साँच्ची होला। मै आपाको छेउमै भन्दैछु अरे क्या, म आएर सकिएको। सन्देश, कोदालो लाग्यो? को रे अरना छुट्टै म बामा?
मिस खुट्टीमा।
ए, हो र?
बेक त का खुट्टी, नुक्का खुट्टी।
ए, यो यहाँकै खुट्टी गारा हो?
अनि आली।
ए। सिम्बलीको बोट राम्रो आएको रहेछ हौ। कस्तो फल?
आएको बिया खाएर खायो।
अन्त नि?
बाहिर खरेक खरेक पारेन हौ, सन्देशे। खखरमा त्यो सिम्बलीको बोटमा त नाखन, त्यो सिम्बलीको हामीले लागेको।
रहेछ, रहेछ।
तल्लो खन न म यो।
नुको घाँस काहीँ पर्ने होला, अनि म त रहेछ। अनि आपाङ मान खाइ पिका थिएँ म घाँस नै मान खाइची रहेछ पिका चा। ए।
उयो यताउता भन्ने ठाउँ पनि छ।
ए, सन्देशले खतरा हान्ने रहेछ नि त, आमामा। यसपालि चाहिँ सन्देश खतरा हेल्पर भएर आएको छ है। यति चाहिँ भन्नु पर्यो नि त मैले पनि, हो कि होइन? गर्नेलाई गर्नै भन्नु पर्यो नि त।
त्यो बाहिर खरेक खरेक खर्स्याउ न हौ, त्यो गम गम नाखन न त्यो।
कुरै मिल्दैन हौ।
सकियो। अब मर्ने मर्छ, जाग्ने जाग्छ। फोपा पनि मरे, किरा मरे।
फोपाको आत्मा सन्तुष्ट भयो।
कन घाँस मात्रै पाला।
पहिला यस्तै गर्थ्यौँ, साउन मास चाहिँ तल नुको लाजु के चाहिँ तुको मुक्सु छ।
हुने बेलामा नहुने बेलामा उही।
घाँस नि बास घाँस कि पखने रहेछ क्या त त्यति।
घाँस युम लामो मङ्क घाँस गर्दा छुरी पोसेर।
कोदालो बोकेर एकछिन उभो त नानी। उभो न, थम्बनेल पिक्चर। आमा पक्रेर उफ्रिनु न हौ। पछि पछिको लागि हेर्नुहुन्छ त। आपा, संसारले हेर्छ यो भिडियो, एकछिन त बस्नु न।
के हो?
संसारले त हेर्छ त हौ आपा।
हेर्छ नि त्यो त।
खै कोदालो पक्रिनु न आपा। आज मै झारेको दिन। ल सन्देश। ए, फोपाले हान्छ है, चिमटा भत्काइदेला नि।
यसरी खन्दा खन्दा सकियो, हिजोदेखि थालेको, अझ ठ्याक्कै सकिगयो।
कान्छी बुहारी आएर सकियो हौ।
होइन, बित्थामा अहिले आएर झन्डै हामी भुलाइ मारे।
कान्छी बुहारी आएर सकियो।
भुलाएन अब अघि।
ल, भयो, भयो।
जाँड खाइहाल्थे, अब भुलायो यसरी।
ल, सक्यो, दुई गारा गोड्नु भयो। साँच्ची म चाहिँ अहिले भर्खरै आएको। यता बुबुले चाहिँ रक्सी पार्दै हुनुहुन्छ साथीहरू।
त्यो ढिलो त तलको त्यो पानी गर्नु तिमी आफै लाग्दैन। त्यो जुत्ता म हिलो सधैँ यस्तै पार्छु त यहाँ।
अब एलर्जी निस्किन्छ नि फेरि।
ए, तिमीहरू खोइ राम्रो राम्रो धुँदा पनि आचा भन्छ बरु। ठिक छ।
यताको ऊ, old is gold, new generation. सन्देश, फोपा र तिम्रोमा कति फरक छ हेर त है।
यहाँ तातो पानी भए पनि देऊ न, यो चिसो अहिले फेरि चाहिन्छ होला। खोइ।
हाम्रो आप्पाको जेठा छोरा हुनुहुन्छ, जेठा बुबु।
तातो छ हौ।
यो चाहिँ बन्द छ।
केले उगाउने अब? कम्ती हौ, छिटो दिने हो।
अनि यसले धुन्छु भन्नु होइन नि, यसले धुन्छु भन्नु होइन।
धोएर पनि यति नै जान्दैन। ठुलो हलुवाले पहिले जोड्नुपर्छ, अनि फेरि अनि फेरि जोड्दा मात्रै गर्नु।
सन्देश, उदाहरण सुन्यौ नि, उदाहरण सुन्यौ नि फोपाको? पहिला ठुलो हलोले जोत्नुपर्छ।
अनि त्यसो भए यो हाम्रो भरे राखेर लैजाऊ न त नि।
भात भात नाना, यहाँ नानी, यहाँ। अबै, यहाँ नानी, यो सर्पको दुलो, यो साथीहरू, यहाँ यत्रो हिजो धामन सर्प निक्लेर यहीँ पसेको छ।
दुलो रहेछ।
यहाँ आउन, यहाँ यहाँ यहाँ, केही हुँदैन नि। अलि स्वाँ गरेर आउँछ कि बा। ए, यहाँ यत्रो धामन सर्प पसेको छ। यहाँ हेर त, कत्रो दुलो छ है। मैले हिजोको उयो भिडियो राखेको छु कि म उयो गर्दाखेरि अलिकति लगाइदिनु पर्यो। देख्यौ? यहाँ देख्यौ? यहाँ पसेको छ। कत्रो ठुलो पो छ त सर्प त, यत्रो ठुलो छ। अहिले यता हाम्रोतिर चाहिँ एकदम गोमन सर्पहरू, धामनहरू फैलिएको छ क्या। अस्ति माथि एकजना देमाको राति पनि कुखुरा क्वाक गर अरे देमाले, त्यही अब कुखुरा छोपेको छेउमा सुत्नु भएको थियो अरे। अनि के भयो भनेर यसो के भन्छ डोका उगार्नु भएको त सनननन गयो अरे क्या गोमन सर्प। अनि त्यो घर नजिक पनि छ अरे। अनि नानीहरू चाहिँ पछि पछि नै पछाउनु पर्ने हुन्छ। अब नानीहरूको छुट्टी आजदेखि 15 दिन छुट्टी भएको छ क्या, बर्खे बिदा। अनि अब नानीहरूलाई हेर्नु गाह्रो छ नि, किनभने अब घरमा राखौँ भने होइन मोबाइल हेर्नु खोजेको खोजेको गर्छन्, दाजुभाइ बाझ्छन् होइन। अनि यसरी डुलाउने ल्यायो भने चाहिँ अब पछि पछि पछाएर हेर्नुपर्ने हुन्छ। अब ढुक्कै हामी चाहिँ 10-15 दिन चाहिँ नानी गोठालो यताउता केही नगरिकन नानीहरूलाई पछाउँदै पछाउँदै हिँड्नुपर्ने हुन्छ। किनभने अब सर्पले ठुङ्गो भने अब किल्यो किल्यो होइन, नानीहरूले भन्नु पनि जान्दैनन्। साथीहरू, अब आजलाई यति नै। देखिसक्नुभयो होला ससुरा बुहारीको गन्थन। हाम्रो आपा रिसाउनु पनि हुन्छ, काम पनि एकदम गर्नुहुन्छ है। अब ठ्याक्कै भन्ने हो भने अब लगभग अब हाम्रो आपा 74 वर्ष पुग्नुभयो होइन। हाम्रो आपा जस्तो यो उमेरमा कम कम मान्छेले नै काम गर्नुहुन्छ होला। त्यही भएर डर पनि लाग्छ यसो बोलाइ हेर्नु हल्का। म कहिलेकाहीँ जिस्काउँछु, आज मात्रै होइन, जिस्किने बोल्ने पनि भइहाल्छ कहिलेकाहीँ, अब लफडा पनि चलिहाल्छ होइन। अब एकै घरमा बसेपछि त्यस्तै हो साथीहरू। आजले यति भन्दै मेरो भिडियो म यहीँ अन्त्य गर्छु। भिडियो हेरिदिनु भएकोमा सबलाई धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट गर्दै जानुहोला साथीहरू। म यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिदिनु होला भन्दै बाई बाई।